Welcome back to my channel Bunu Vlogs. आज मेरो भदै 15 दिन बाद आउनुभएको छ, सानो भदै है। मैले त्यस्तै एक्सिडेन्ट भयो, मलाई एउटा कल पनि गरेन।
एक्सिडेन्ट भयो?
यस्तो अनि दाजु हुन्छ।
भन्दैछ अरू त।
अरू मेरो लागि
बल्ल बल्ल आइपुग्यो हो कि?
के बोली, के बोली, के बोली?
भयो, मलाई फुपूको आना भन न। हाँस्ने भएछ।
पम पम त ठुलो भएछ त, पम पम गरम भयो, लुगा खोला।
लुगा।
उइ, 15 दिन बाद आइपुग्यो घर। हँ?
हेर हेर।
15 दिन बाद घर आइपुग्यो भाइ। सो स्टार्टिङै भाइबाट भयो। Welcome back to my channel Bunu Vlogs. आज मेरो भदै 15 दिन बाद आउनुभएको छ, सानो भदै है। गरम भयो होला।
हाँचेको हेर्नु नि।
पम पम।
हाँचेको खोइ, हाँचिदेऊ न अन्त।
को को कता जानुभएछ? को कता आउनुभएछ? गरम भयो होला हौ। ये तेरे पम, ये तेरे पम पम मामा घरबाट आइपुगेको। यति छिटो आइपुग्यो मामा घरबाट। फ्यान हेर्दैछ। मामा घरबाट आइपुग्यो।
लुगा खोलिदेऊ न।
रमिता हेरेको नि।
अप्पुई।
हेर, आइपुगेछ। अघि भर्खर उहीँ छ भन्दैछु, यति छिटो आउनुभएको। खोइ तिम्रो बाबा र आमा खोइ? बाबा आमा खोइ?
यहाँ हेर्नु नि। क्यामेरा हेर्दो रहेछ उसले पनि, उसले पनि क्यामेरा हेर्दैन।
भाइ, के बोली, के बोली, के बोली, के बोली? आमा छिप्पेछ 15 दिनमै।
छिप्पु भएछ भाइ, छिप्पु।
15 दिनमै मान्छे छिप्पेर आइपुगेछ। खै दाजु भाउजू चाहिँ रुम जानुभयो?
रुम।
ए, लुगा फेर्नु होला।
रुमबाट त लिएर आएको।
नक्कली केटा त छिपेर आइपुग्नु भएछ नि त। अनि 15 दिनमा त नानी त कत्रो भएछ।
15 दिन टक्कै भयो।
अँ, 15-16 दिन भयो।
टाउको थाम्ने पनि भएछ। टाउको थाम्ने भएछ।
के थरी हजुर? सन्चै?
के भने, तिमी?
म पनि सन्चै।
सन्चै भन्दा।
15 दिनमा त नानीलाई हुलुक्कै पराए जस्तो त।
अवस्था।
So hello, love the vlog.
Hello, Bunu Vlogs, ठुल्ठुलो हुनु। ए।
के भएछ नानी?
3 hours later.
So अहिले चाहिँ दिउँसो भइसकेको छ। अनि अर्को कुरा के छ भने भाउजू अलिक बिसन्चो हुनुभएछ। अस्ति जुन चाहिँ रुगा मलाई भेटेको थियो, भाउजूलाई भेटिरहेको रहेछ हो। ज्वरो आएर सुतिरहनु भएछ। अनि मम्मी चाहिँ नातिलाई सुताउनु भएछ भनेको त उठेछ पो त केटा त। पम पम उठ्यो? भाइ उठ्यो? सुतेन बेसी? कति कम्ती सुतेको। अच्छा, हँसमुख हँसमुख छ त। आमा खुसी लाग्यो नाति आइपुगेर? हँ? सास आयो होला हौ।
हो नि हौ, हाम्रो यहाँ गुडिया आएको छ नि, हाम्रो गुडिया।
अच्छा, पम पमलाई कसले, कसले पम्पुलाई?
गुडिया है, हाम्रो गुडिया।
दादा चाहिँ आफ्नो फेभरेट पार्ट गर्नुहुँदैछ, आज लन्च बनाउनु हुँदैछ होइन। मलाई चाहिँ दादासँग धेरै मन दुख्छ। हँ? मैले त्यस्तै एक्सिडेन्ट भयो, मलाई एउटा कल पनि गरेन।
एक्सिडेन्ट भयो?
यस्तो अनि दाजु हुन्छ।
भनेर मेरो भ्लग हेर्दैन। यस्तो पनि दाजु हुन्छ?
कस्तो हुन्छ अन्त?
कस्तो याद नपाएको?
कहाँ एक्सिडेन्ट भएको?
ऊ माथि दुधचुम ओह्रालो।
कसले एक्सिडेन्ट गराएको?
खै को हो, म चिन्दिनँ।
कसरी एक्सिडेन्ट भयो?
ब्रेक फेल भएर भित्तामा हाल्यो।
कसको?
एउटा ट्याक्सी, ब्लू कलरको अल्टो।
तँ चढेको?
अँ, भित्तापट्टि थिएँ अझै म।
कोही कस्तो के भएन? कस्तो अन्त हेरेर चल्नु पर्छ नि।
हेरेरै चढेको।
ब्लू कलरको अल्टो कहाँको?
खै कता, एकछिन होसै आएन।
बाबाले के भन्नु?
बाबाले भेट्यो भने त्यो ट्याक्सी ड्राइभरलाई मार्छ कुनै। बाबाले याद पाउनु भयो कुन चाहिँ रहेछ भनेर कि कराउनुहुन्छ होला बाबाले।
को रहेछ त?
खै कुन त बाबाले चिन्नुहुन्छ। भेटिहाल्छ, मिठो गाली भेट्छ बाबाको।
उसको छोरी गल्ती हो, ब्रेक फेल भयो भने चाहिँ अन्त।
स्पिड किन चलाउनु?
ए, स्पिड कुदाउँछ, मै भेटेँ, मै कराउँछु।
ओह्रालोमा त यस्तो भयो नि, यस्तो यस्तो गरेर ख्याक गरेर कि नालीमा त ठ्यास भयो।
अनि तिम्रो चाहिँ त्यो स्पिड कुदाउँदा चाहिँ भन्नु पर्दैन अन्त, बिस्तारै कुदाउनु भनेर?
म अर्कै सोचमा डुबिरहेको थिएँ नि त।
यस्तै सोचमा डुब्छ अन्त हुन्छ एक्सिडेन्ट। खै हामी अहिलेसम्म केही भएको छैन, त्यही ओह्रालो जन्मेदेखि यत्रो भइसक्यो।
म त्यही त, जन्मेदेखि यत्रो बाबासँग कति हिँडेँ त्यो बाटो, कति तपाईँसँग हिँडेँ, तर त्यो दिन चाहिँ किन त्यस्तो भएको?
चिया पानी।
तर मलाई चाहिँ मन दुखिरहेको छ। कुस्ता दाइले पनि कल गरेको छैन, तपाईँले पनि।
हामीलाई चाहिँ अन्त थाहा हुन्छ, म बिजी मडोमा।
अन्त भ्लग त हेर्छ नि त।
भ्लग हेर्नु चाहिँ टाइम पाउँछ, नानी हेर्नु कि भ्लग हेर्नु?
एटलिस्ट थम्बनेल त देख्छ नि त।
बहिनी, म फोनै हेरेको छुइनँ, आफ्नै भ्लग एडिट गऱ्यो अरे हाल्यो, नानी बोक्यो कुद्यो, के काम हुन्छ?
अपलोड गर्दा। अहिले चाल पाउनु भएन अन्त।
के अहिले चाहिँ के रियाक्ट गर्नु?
फुपू र बाबाको आज भाइ रुँदैछ
अहिले चाहिँ के रियाक्ट गर्नु?
चिया उम्ल्यो। आमा, तपाईँको छोराहरूले यादै गरेन मलाई। अस्ति भ्लगमा पनि मलाई त मेरो आमा बाबा अन्त काइरबको याद आउँदैछ, अरू त
त्यसलाई चाहिँ अरू मेरो लागि होइन।
भाइलाई पनि
मेरो भदै मात्रै रुयो।
त्यहाँ फका।
आइया कस्तो ठेलेको।
जोड्नलाई भाइ रुँदै रहेछ यहाँ।
कसले कसले मेरो छोरालाई कसले? पम्पु बाबा बाबा पम्पु पम्पु बाबा।
पम पम इतरी पम उतरी पम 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 पम
बाचे घुम्नु भन्छ।
टाढो राख्नु
इतरी पम उतरी पम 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 पम।
बहिनी, पानी उम्ल्यो।
अब चिया बनाउँछु, दादाले म्यागी बनाउनु ए वाइ वाइ बनाउनु हुँदैछ।
म नि एउटा वाइवाई लिएर चिन्डेलाई पनि दिनु।
ल
त्यो पुग्छ हौ।
पुग्छ दिए है त्यसलाई पनि।
हेलो हेर्नु, हेलो, लुगा मिलाउनु न बोजू, के हो यस्तो?
बडीले दबाई खानुहुन्छ मम्मी?
हुन्छ त।
ज्वरो रुघाको।
ए साँच्ची भाउजूले दबाई खानुहुन्छ कि हुँदैन है रुघामा? अहिले चाहिँ हाम्रो दसैँ चाहिँ त्यस्तो चाहिँ नमनाउने, हामी हजुरआमाको मात्रै टिका लाउने। अनि हाम्रोमा त्यस्तो राइफाइ चाहिँ गरेको छैनौँ हामीले होइन। घर चाहिँ सफाहरू चाहिँ गर्दैछौँ फारफुर। अब एक दुई दिनमा चाहिँ यो खिर्की सफा गर्नु छ। म बिहान अलिक पुरा टाउको दुखेको कारणले चाहिँ मैले खिर्कीहरू सफा गरिनँ है। अब नेक्स्ट छुट्टीमा खिर्कीहरू सफा गर्छु। अनि हामी चाहिँ त्यस्तो भने त तपाईँलाई रैँ झैँ पाराले दसैँ चाहिँ नमनाउने, हामी हजुरआमाको मात्रै टिका लाउने। यता बाबाले टिका थाप्नु हुँदैन, खालि माथिको यो ठुलो घरमा हजुरआमाको थापे आयो बस्यो होइन। त्यही छ यो पालिको चाहिँ हाम्रो। अनि दिन चाहिँ यस्तो छ है, कुछ दसैँ भाइब त दिँदैछ हल्का। भाउजू बिसन्चो भएर पनि अब गएको पुस्नु ल। दादालाई भन्नु न, हेलो भनिदिनु न यहाँ, म अब एन्ड गर्छु।
हेलो, अन्त अरू के भन्नु?
म भएको मलाई कल गरेन, म एक्सिडेन्ट भएको कल गरेन।
साँच्ची म बिजी थिएँ, नभए चाहिँ याद थियो। लब्दालाई पनि सोद्धाखेरि लब्दालाई पनि याद छैन, ल सोध्यो भने त ल।
अँ भनेको उसलाई याद छैन रहेछ, हेरेन रहेछ नि त भ्लग।
हो र?
अनि मैले भनिनँ नि त तपाईँहरूलाई किन उयो टेन्सन दिनु भनेर चाहिँ नभनेको हौ।
सो सरी, म पनि बुझी थिएँ नि त हौ अन्त।
के को सरी, जस्ट भनेको नि। बेसी नगर्नु, धुलो धालोमा नजाने है, नभए यो रुगा त साह्रो छ नि। दादा चाहिँ नानी सुताउनु हुँदैछ।
साह्रो एक्टिङ हो तिम्रो।
के छ अहिले? निदाउनु आँटेको छ।
गरमले साह्रो पऱ्यो मलाई।
निदाउनु आँटेको छ।
मेरो भाइले मलाई गरम भयो यहाँ, प्लिज ब्रिङ स्नो भन्दै न भाइ, ब्रिङ स्नो फल।
अब आइहाल्यो जाडो महिना।
चिन्ह दालाई खाजा दिइहाल्छ।
चिया खाने? नुनको चिया खानु नै रे। मम्मी लुगा धुनु हुँदैछ। अब आजको लागि चाहिँ यति नै। See you next video, bye.